चौतर्फी दबाव र घेराबन्दीमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणमा जाँदा पनि कसैलाई पनि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिएनन्। सामान्यतया प्रधानमन्त्री देश बाहिर जाँदा वरीयता क्रममा रहेका मन्त्रीहरूलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिने चलन छ। कार्यवाहकको जिम्मेवारी दिने प्रधानमन्त्रीको स्वविवेक र अधिकार क्षेत्रभित्र पर्दछ। तर यसपटक प्रधानमन्त्री चीन भ्रमणमा जाँदा भने कार्यवाहक प्रधानमन्त्री कसैलाई पनि दिएनन्। कारण थियो कार्यवाहकको जिम्मेवारी उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापा मध्ये कसले पाउने भन्ने होडबाजी। निधि र थापा दुवैले कार्यवाहक प्रधानमन्त्री आफूले पाउनु पर्ने भन्दै मिडियाबाजी गरेपछि प्रधानमन्त्रीले कसैलाई पनि जिम्मेवारी नतोकी चिन जानु परेको बालुवाटार स्रोतले जनाएको छ। त्यसो त प्रधानमन्त्रीले आफू चिन जानुअघि मन्त्रीपरिषदका सदस्यहरूमाझ कावा तोक्ने तयारी भने नगरेका होइनन्। बिहिबार कावा प्रधानमन्त्रीबारे छलफल हुँदा निधि र थापा दुवैले आफू नै हुनुपर्ने अडान छाडेनन्। उनीहरूले अडान नछोडेपछि प्रधानमन्त्रीले भने, तपाईँहरू झगडा गर्नुहुन्छ भने म बरु आफै फोनबाटै देश चलाउँछु। प्रधानमन्त्रीले जब यसो भने त्यसपछि थापा र निधि दुवै जिल्लिए।